मेन समस्या हाम्रो यहाँ चाहिँ बत्तीको, विद्युतको।
बत्ती छ कि छैन? बत्ती जान्छ?
बत्ती छ तर बत्ती भएको र नभएको महत्त्व छैन, पैसा हुँदैन।
हजुर।
अब यहाँबाट चाहिँ उनीसँग छैन भन्छ, यसले तिर्दैन भन्ने ऊ हुन्छ, उनीसँग टन्नै हुन्छ, नहुने धेरै समस्या।
उनीसँग माग्दा छैन,
यहाँबाट हेटौँडा जानु पनि त्यो बिरामी बाटोमा पनि मर्न बेर लाउँदैन, किनकि बिरामी होस्, डेलिभरी केस हो, लैजाऊ, ओह्राल बोक, फेरि लैजाऊ, गाडी खोज।
पढाउनु लेखाउनलाई त हामीलाई त समस्या नै छ नि। अब 10सम्मको यहाँ छ, त्योभन्दा माथि छैन।
हजुर।
अब 12-13 पढ्ने भइसक्यो बच्चाहरू। सम्म मैले एउटा डटपिन पनि भेटेको छैन, निःशुल्क भनेर उहिलेसम्म।
छैन। छाताभित्र आउँछ भन्छ, त्यो पनि दिन छोडी।
जब कुलमान घिसिङलाई हटाएदेखि के अरे लोड सेडिङ पनि सुरु भयो है।
हजुर।
त्यसपछि हुँदै जाँदाखेरि तपाईँको लाइनको भोल्टेज भनेको 70, 75, 80, योभन्दा बढी बेसी आउँदैन। गरिब भएर आउँछ न फाइन चल्छ न टिभी हेर्न पाउँछ। बच्चाहरूले अब चाहिँ टिभीकोबाट चाहिँ अनलाइन क्लासहरू पढेको पढाइ छ, त्यो पनि पढ्न पाएको छैन। ट्रान्समिटर ल्याएर राखेको छ 4-5 वर्ष भयो, त्यो हाल्ने वास्ता छैन। हेर्नु, अब त्यो ट्रान्समिटर त्यो उहिने बेला भइसक्यो, 50को ट्रान्समिटर ल्याइराखेको छ, त्यो ढल्या छ, पोल भाँचिया छ, जङ्गलमा जाउँ आरएसएलले समाउँछ, तिमीहरूलाई यहाँ कसले काट्नु पठाएको, विद्युतले पठाएको भनिहाल्छ। अब विद्युत अफिसमा गयो, ल ल ल ल आले टाले गर्ने।
पैसाले भन्छ।
यो समस्या पनि चाहिँ उहाँ सरकारसम्म पुग्दै पुग्यो भने न उनीहरूको पनि आँखा खुल्छ कि यो रहेछ, यस्तो रहेछ मेरो देशको जनताको चाहिँ समस्या भनेर न आँखा खुल्छ कि।
हो, समस्या।
जान्नुपर्छ। हामीले तिरेको करहरूको एक एक रुपियाँको हिसाब किताब खोज्नलाई हामी वडा कार्यालयदेखि चाहिँ मन्त्रालयसम्म हामी पुग्नुपर्छ। पैसाहरू सही ठाउँमा गएको छ कि छैन, सबैले लुटिराखेको छ कि, हामी त जहिले 30 वर्षदेखि हामी यस्तोको यस्तै छौँ, जस्तो पहिला थियो उस्तै छौँ, कहिले पनि परिवर्तन हुन सकेको छैन।
राप्रपा, माओवादी, नेपाली काङ्ग्रेस, जनमोर्चा सबैलाई हामीले विश्वास गऱ्यौँ। यसो हेर्दा जनतालाई कहीँ पनि मुआब्जा लागेको देखेन क्या, खुसी दिएन। दियो कतै? गुलाम बनायो जनतालाई। घाममा टट्टी टट्टी भोट हाल्छौँ, जिताएर पठायो, माथि कुर्सीमा गएर बसिसकेपछि उहाँहरूले के गर्नुहुन्छ? जनतालाई बिर्सिदिन्छ।
आज हेर्नुहोस् त, पढाउन र उपचार गर्नलाई ऋण माग्नुपर्छ या के पाखाबारी गहिरी खेत बेच्नुपर्छ। सब सम्राट घरको परिवारलाई त केही छैन, तर हामी कुटो कोदालो किसानी गर्ने मान्छेलाई साह्रै गाह्रो छ।
त्यसै तपाईँको यहाँबाट चुनाव जितेर गएका जनप्रतिनिधि पनि होलान् होइन, उहाँहरूले हजुरलाई के के सेवा सुविधा गर्नुभएको छ? हजुरको बाटोघाटो लगायत अन्य कुराहरूमा के उहाँहरूले के हेर्नु भएको छ? हजुरहरूलाई के गर्नु भएको छ?
खै अहिलेसम्म केही गरेको देख्दैन। उल्टो हामीलाई अब समस्या परेको कुरो गएर उसको घर गएर भन्न थाल्यो भने आफ्नो घरको समस्या आफै गर्ने भन्छ। अब के भन्नु, अनि बोलेर साध्य छैन।
तपाईँहरूले त भोट हाल्नु भएको हो नि त।
नजिकिन्जेल चाहिँ यस्तो गर्छु र उस्तो गर्छु भन्छ, आगामा के अरे मिसिन लगाइदिनु पऱ्यो नि लगाइदिन्छु भन्छ, पर्ने बेलामा यस्तो भयो भन्यो नि तेरो घरको समस्या त आफै गर्न भन्छ।
जस्तै उहाँहरू भोट माग्दा आउँदाखेरि त हजुरहरूलाई के भन्नुभएको थियो, याद छ? हजुरहरू कसैलाई याद छ?
अब हामी घर थिएन भोट माग्न आउने बेला, आउँदा आउँदा माग्नु गएको बेला देखायो।
यस्तो गरौँला त्यस्तो गरौँला भन्ने, भोट जितेपछि आनन्द बस्ने,
जे पनि गर्ने भन्नु।
ए भनेपछि भोट माग्दाखेरि चाहिँ विभिन्न प्रलोभन देखाए, यो गर्छौँ त्यो गर्छौँ भने।
त्यही भएर।
अनि
अहिले अब पहिला अब के अरे पानी, अब यो ठाउँमा पानीको प्रशस्त छ, मान्छे घरभित्र पसेर घर भगाउनु लागिसक्यो, त्यो वास्ता छैन। अब भोट चाहिन्छ नि यस्तो गर्छु उस्तो गर्छु भन्न आउँछ।
जस्तै मैले देखेँ यहाँ नजिकै पहाड रहेछ, त्यसै गरी त्यहाँ नजिकै नदी छ, यहाँ बिचबिचमा पनि खोलाहरू आइरहँदो रहेछ बर्खायाममा। हजुरलाई बर्खायाममा चाहिँ कतिको समस्या हुन्छ आवजावत गर्दाखेरि हजुरहरूलाई?
समस्या हुन्छ नि, ओर्लिन पर्यो, उक्लिन पर्यो, अटोमा अटो रोकेर,
समस्या त बेसै समस्या हुन्छ।
हजुर।
अनि खोलै त अब सक्दैन। अहिले अब पुल पनि हामी म्याजिक हिँड्नेसम्म बनाइदिन्छु भन्नुभएको छ पहिला चाहिँ, त्यसो भन्नुभयो।
हजुर।
अहिले चाहिँ त्यति साँग्रो पुल एउटा बाइक चलाउनु पनि गाह्रो हुनेसम्मको बनाउनु भएको है।
ए
यसै समस्या भयो नि त हामीलाई।
भनेपछि यो झुलुङ्गे पुलले गर्दा झुलुङ्गे हिँड्न सजिलो भएको छ, बाइक ल्याउन सजिलो भएको छ, तर धेरै मान्छेले आवजावत गर्नु त्यति सहज भएको छैन, गाडीहरू ल्याउनु पाइएको छैन होइन?
अब कति गाह्रो भइरहेको त्यहाँनिर।
अब एमएलए के अरे बिरामी
त्यही गरेर दुईवटा बाइक जाँदा जाँदा आउँदा जाँदा दुईवटा बाइक पऱ्यो भने
मेन पुलै चाहियो नि।
हजुर।
यता लर्केर हुन्छ कि कसरी हुन्छ छिराउनु पर्ने सम्भावना हुन्छ हामीलाई। अनि अहिले यो के अरे जयसिंहको चाहिँ के भन्नुभएको थियो भने हामी म्याजिक एमएससी बनाइदिन्छु भनेर भन्नुभयो होइन। अहिले त्यतिकै साँग्रै हो। त्यही गाउँ हाम्रो यहीँ छ।
हजुर।
अब भनौँ न लामिटारहरू हेरी त हाम्रो यहाँ धेरै नै छ नि त। अनि उनीहरूलाई त्यति सुविधा बनाइदिनु भयो।
हजुर
अब बस भने बस होइन, जे पनि चल्न सक्ने ठाउँ हिँड्नलाई।
हजुर।
हामीलाई त गाह्रो छ, जस्तै बिरामी भयो भने हामी पुलमा ओर्लिनै पर्छ, ओर्लेर हामी हिँड्नै पर्छ, कि बोक्न पऱ्यो कि हिँड्न पऱ्यो।
हो हो। जस्तै बिरामीहरू पर्ने गरे हुन्छन्, बुढोपाकाहरूदेखि सुत्केरी आइमाई अन्य बिरामीहरू हुन्छन्, बर्खायाममा चाहिँ यहाँदेखि त्यहाँसम्म कसो जानुहुन्छ? त्यही अटोमा लाने हो?
अटोमा लाने, अब अटो पाए नपाए बोक्ने,
अटोमा लाने।
अनि खोला चाहिँ आएको बेला के गर्नुहुन्छ?
खोला आएको बेलामा पर्खिने, त्यहाँ बिसाउने, पर्खिने, अनि जाने।
पुल नहुँदा टिउमा जाने।
त्यो
के के भएको छ त्यो झोलुङ्गे पुलले गर्दाखेरि समस्या, त्यो पक्की पुल नहुँदाखेरिको समस्या हजुरहरूलाई?
अब झोलुङ्गे पुल योभन्दा विगतमा दुःख पाएको जस्तो अहिले दुःख चाहिँ छैन र सहायता दिएको छ।
हजुर, केही सहायता दिएको छ झोलुङ्गे पुलले?
अब पहिला बस्तीपुर पुग्नु पर्थ्यो भने अहिले यही ठाउँबाटै पारी पुग्नु भएको छ।
हजुर।
केही न केही अब 2 घन्टाको बाटो हिँड्नु र 1 घन्टाको बाटो आधी घन्टाको हिँड्नु त धेरै सरल नै छ, सहज नै भएको छ। धेरै मान्छे चाहिँ खोला लगाएर पनि मरेका थिए, तर त्योबाट चाहिँ बच्यो। र त्योभन्दा पनि हुन त मान्छेलाई जति सजिलो भयो त्यति नै सजिलो खोज्ने हो हेर्नु। र त्योभन्दा पनि शिक्षित पनि भए।
तर सेवा सुविधा त चाहिन्छ नि त मान्छेलाई साह्रो गाह्रो पर्दाखेरि।
अब यसो गर्दाखेरि यस्तो हुन्छ, सबैको ज्ञान पस्यो। त्यो हुनाले गर्दाखेरि अब यो झोलुङ्गे पुल भन्दा पनि एउटा पक्की पुल चाहिँ भइदियो भने यो ठाउँको लागि धेरै सहज हुन्थ्यो।
धेरै सजिलो हुन्थ्यो।
किनकि बिरामी होस्, डेलिभरी केस हो, अब त कुनै अब डेलिभरी केस इमर्जेन्सी छ, समयमा पुग्नु पाएन भने आमा बच्चाको ज्यान चाहिँ जान सक्ने ऊ भयो भने त भोलि हामीले यहाँबाट लैजाऊ, ओह्राल बोक, फेरि लैजाऊ, गाडी खोज गर्दाखेरि वहाँबाट सिधै एम्बुलेन्समा हालेर लानु पाउनु भन्नु र यहाँबाट चाहिँ 4-5 ठाउँ ओह्रालेर लाँदाखेरि त 4-5 ठाउँ ओह्राल्ने समय त हस्पिटल त पुग्छ नि।
हो, विशेष गरी हजुरहरूको थुप्रै बच्चाहरू पनि होलान्, यहाँ हामी स्कुलमै छौँ अहिले। यो पढाउन लेखाउनमा चाहिँ कतिको समस्या भइरहेछ हजुरहरूलाई? के छ समस्याहरू?
पढाउनु लेखाउनलाई त हामीलाई त समस्या नै छ नि। अब 10सम्मको यहाँ छ, त्योभन्दा माथि छैन।
हजुर।
अब 12-13 पढ्ने भइसक्यो बच्चाहरू मेरो। अनि अब मेरो होस् अरूको नै होस् होइन, हामी जानुपर्छ कि बस्तीपुर कि हेटौँडा जानुपर्छ।
हजुर।
अब बिहान 4 बजी उठेर जान कति गाह्रो हुन्छ बच्चाहरूलाई, न त गाडी आउँछ यहाँ लिनुलाई। अब तिमीहरू चालु जान 5जनालाई हामी कहाँ लिन आउँछौँ भन्छन्। अब सबैको एकैचोटि पढ्ने हुँदैन, गाह्रो त किन नहुने, गाह्रै छ नि। मेरो 6वटा बच्चा छ, 6वटा बच्चा हो मेरो, 5वटा छोरी एउटा छोरा। अहिलेसम्म मैले एउटा डटपिन पनि भेटेको छैन निःशुल्क भनेर अहिलेसम्म।
छैन, छाताभित्र आउँछ भन्छ, त्यो पनि दिन छोडिसक्यो।
म धेरैको वैदेशिक रोजगारतिर जाने बाध्यताले त्यो परिस्थिति सिर्जना गरेको छ। हजुरको यो क्षेत्रबाट चाहिँ विदेश चाहिँ कतिको जानुहुन्छ, वैदेशिक रोजगारतिर कतिको जानुहुन्छ?
हजुर
अनि
विदेश धेरै छन्,
धेरै छन्।
धेरै छन्।
म पनि गएर भोगेर आएको मान्छे हो।
ए
मैले पनि गएर यहाँ मैले 20,000 कमाउँदा वहाँ गएर 5,000 कमाएर भोगेर पनि आएको हो, नगए।
जस्तै धेरै मान्छेहरू आर्थिक सम्पन्नता छैन, धेरैसँग पैसा छैन होइन। हजुरहरूलाई हस्पिटल जाँदा बिरामी हुँदा या बच्चाहरूलाई पढाउँदाखेरि आर्थिक समस्याको चाहिँ कति पर्छ हजुरलाई, कतिको समस्या पर्छ?
आर्थिक समस्या त धेरै नै पर्छ हामीलाई, किनकि गाउँठाउँमा हो, खेती किसानी गरे हुन्छ, कुनै व्यापार बिजनेस छैन। के अरे कुनै बेला इमर्जेन्सी बिरामी हुन्छ, यहाँबाट हस्पिटलसम्म हेटौँडा भनेको कति टाढा हो, 20 किलोमिटर हो, 20 किलोमिटर पुग्नेसम्म पैसा हुँदैन, गाडी कुर्नुपर्छ त्यत्तिकै, पैसा हुँदैन।
गाडी कुर्दै अरे बाटो हुँदैन, हिँडेर गइसक्नु पुग्नुपर्छ।
अब यहाँबाट चाहिँ उनीसँग छैन भन्छ, यसले तिर्दैन भन्ने ऊ हुन्छ, उनीसँग टन्नै हुन्छ, नहुने धेरै समस्या।
हुनेसँग माग्दा छैन,
यहाँबाट हेटौँडा जानु पनि त्यो बिरामी बाटोमा पनि मरेर बेर लाउँदैन, त्यस्तो छ यहाँको समस्या।
त्यहाँ पुगिसके पनि उपचार गर्ने पैसा हुँदैन होइन?
उपचार गर्ने पैसा हुँदैन, मागौँ कति मागौँ। कुनै कुनै समयमा त त्यस्तै समस्यामा हामीले भरतपुरमा पनि एकजना पेसेन्टलाई त्यसरी चाहिँ सर्ट खोलेर थापेर बिरामीलाई बच्चा मरेको बच्चा निकाल्ने पैसा नभएर दुई चारजना मिलेर सर्ट थापेर, सर्ट सल थापेर त्यहाँ हस्पिटलको बिल पे गरेर एम्बुलेन्स खोजेर एम्बुलेन्सलाई पनि उसले भन्याभन्दा 1500 कम गराएर पनि पठाइयो।
ए जस्तै मैले अब हो, विशेष गरी स्वास्थ्य र शिक्षाको देशभरि निकै नै समस्या छ, किनकि हामीसँग आर्थिक सम्पन्नता छैन, हामीसँग धेरै पैसा पनि छैन, उपचार गराउन बच्चाहरूलाई पढाउनु पनि निकै गाह्रो छ।
त्यो पनि गरिरहेको थियो। तर त्यही समस्या यो ठाउँमा छ कि
अहिले यही सन्दर्भमा डाक्टर गोविन्द केसीले नेपालका कुना काप्चामा पर्ने गरिब जति पनि छन् स्वास्थ्य शिक्षा निःशुल्क हुनु पर्यो भनेको छ, कि उहाँहरूको माग हजुरलाई कस्तो लाग्छ, ठिक लाग्छ या गलत लाग्छ?
यो त जो कोहीलाई पनि बेसी भन्दैन, जो कोहीलाई पनि सही हुन्छ।
ठिकै लाग्छ, सबैलाई ठिकै
भन्नुहुन्छ?
हामीलाई त निःशुल्कै चाहिन्छ, किनकि हुनेले पढाउँछन् भने नहुनेले पनि हुनेहरूसँगै त पुग्न सक्यो नि त,
निःशुल्कै हुनुपर्छ।
हो
नहुनेको बच्चाहरूले पनि त उनीहरूसँग चाहिँ टक्कर लिन सक्यो नि त।
हो, भनेपछि स्वास्थ्य शिक्षा सबै निःशुल्क हुनुपर्छ है।
यो त हुनैपर्छ, हुनुपर्छ।
ल,
मेन समस्या हाम्रो यहाँ चाहिँ बत्ती, विद्युतको।
बत्ती छ कि छैन? बत्ती जान्छ?
बत्ती छ तर बत्ती भएको र नभएको महत्त्व छैन।
हजुर, किन यहाँ लोड सेडिङ हुन्छ र?
अब तपाईँको लोड सेडिङ पनि जब कुलमान घिसिङलाई हटाएदेखि के अरे लोड सेडिङ पनि सुरु भयो
बेलुका भएपछि तान्दैन।
हजुर।
है। त्यसपछि हुँदै जाँदाखेरि तपाईँको लाइनको भोल्टेज भनेको 70, 75, 80 योभन्दा बढी आउँदैन। गरिब भएर आउँछ न फाइन चल्छ न टिभी हेर्न पाउँछ। बच्चाहरूले अब चाहिँ टिभीकोबाट चाहिँ अनलाइन क्लासहरू पढेको पढाइ छ, त्यो पनि पढ्न पाएको छैन। टिभी तान्दैन, टिभी नतानेपछि के गर्ने?
ए, भनेपछि सरकारले अनलाइन क्लास पढ्नु भनेको छन्, स्कुलले अनलाइन क्लास पढ्नु भनेको छन्, तपाईँको यहाँ बत्ती छैन।
अब
कति जति भयो बत्ती जति जान थाल्यो कति भयो?
बत्ती जान थाल्यो
बत्ती त छ तर फुल लाइन छैन, पावर छैन, पावर छैन।
समथिङ। जब यो कुलमान घिसिङलाई निकाल्यो त्यसको भोलिपल्ट पर्सिपल्टदेखि नै बत्ती झ्यापझ्याप जान थाल्यो।
ए,
नत्र पहिला गयो भने नि बढीको बढीको 5 मिनट लाइन जाने भनेको बढीको 5 मिनट।
अहिले कति जान्छ? कति जान्छ अहिले?
अहिले अब बिहान के 7 बजी टाइममा गएको थियो, अघि 9-10 बजी मात्रै आयो लाइन।
कति आधी घन्टा एक घन्टासम्म जान्छ?
2-2.5 घन्टा नै गयो नि।
दुईवटा घन्टासम्म जान्छ।
2-2.5 घन्टै गयो।
जस्तै तपाईँले अहिले कुरा जोड्नु भएको थियो, उहाँले कुरा जोड्नु भएको थियो, बत्ती आउँछ तर पावर कम हुन्छ भन्नुभएको थियो।
ट्रान्समिटर ल्याएर राखेको छ 4-5 वर्ष भयो, त्यो हाल्ने वास्ता छैन।
अँ अँ
हेर्नु अब त्यो ट्रान्समिटर त्यो उहिने बेला भइसक्यो, 50को ट्रान्समिटर ल्याइराखेको छ। त्यो एउटा झुन्ड्याइदिए पनि त यो समस्या त भोग्नु पर्थेन नि, तर त्यो पनि छैन।
भएको चिज पनि सदुपयोग
भएको चिज पनि सदुपयोग गर्नु पाएको।
तपाईँहरू यो
पोल ढल्या छ, पोल भाँचिया छ, जङ्गलमा जाउँ आरएसएलले समाउँछ, तिमीहरूलाई यहाँ कसले काट्नु पठाएको, विद्युतले पठाएको भनिहाल्छ। अब विद्युत अफिसमा गयो, ल ल ल ल आले टाले गर्ने, ल ओ के अरे अलि कमिटी बनाएर आऊ ल भन्छ।
पैसाले भन्छ।
अनि के अरे पोल लिन जाने बेला ल भाडा साडतिर लिएर जा भनेर त्यसरी पठाउँछ।
जस्तै तपाईँहरू यहाँ ए यहाँ यो धान सान छ, गहुँहरू छ, कसरी कुटाउनुहुन्छ, कहाँ लिनुहुन्छ मिलमा?
भएको सिद्धिन्छ।
त्यो लाइनको समस्या छ भन्नुभयो, जुन पावर आउँदैन भन्नुभयो, अनि कसरी कुटाउनुहुन्छ?
यस्तो तपाईँको ट्रान्समिटर नजिक चाहिँ जस जस मेल चल्छ।
यसो राति
अब जम्मा यो यहाँ यो वडामा चाहिँ जम्मा ट्रान्समिटर भन्ने एउटा मात्रै छ यो लिलीपुर एरियामा। यो पहिला 8 र 9 हो, अहिले यो 9 नम्बर हो, उता हो 8 नम्बर। 8 नम्बर 9 नम्बर एरियामा एउटाभन्दा ट्रान्समिटर छैन।
ए
अनि एउटामा चाहिँ ट्रान्समिटरले यहाँ 800-900 धुरीलाई कहाँबाट पुग्छ?
ए भ्याउँदैन है?
भ्याउँदैन। सरकारको कानसम्म पुर्याइदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। र भन्न चाहिँ सर्वे भइसक्यो पुलको, पक्की पुलको भन्ने कुरो चाहिँ भएको छ र भन्ने कुरो मात्रै भएको छ, तर यो कुरोहरू पनि सरकार समक्ष पुगेर सर्वे भएर बसाल्न पाए यो ठाउँको लागि चाहिँ धेरै स्वर्ग नै हुन्थ्यो।
हजुर,
हाम्रो मेन समस्या चाहिँ यही नै छ। र यो चाहिँ बच्चाको पढाइहरूमा भयो,
बच्चाको पढाइहरू पनि
विशेष गरी स्वास्थ्य शिक्षाको लागि पनि ध्यान दिइदिनु पर्यो सरकारले।
शिक्षाको लागि पनि अहिले 10सम्म छ, 10बाट भनेपछि यहाँ यही ठाउँमा बसेर पढ्नु पायो भने त घरमा जे छ साग सिक्नु ढेँडो खाएर नि बच्चाले शिक्षा लिनु पाउँछ नि। तर के गर्नु, अर्काको कोठामा गएर बस्नु परेको छ। अर्काको ठाउँमा छोरो मान्छे हो, जसरी लडेर जुधेर पनि बस्छ, छोरी मान्छेले सक्दैन। बिहान 4 बजे उठे हुन्छ, 4 बजे उठेर जान्छ। अब सधैँ पुर्याउन जान भ्याइँदैन। आफ्नो समस्या कमाइ भए कमाइ गर्नु परेको त्यही बच्चालाई पढाउन खर्च गर्न, तर के गर्नु, यो समस्या पनि चाहिँ उहाँ सरकारसम्म पुग्यो भने न उनीहरूको पनि आँखा खुल्छ कि यो रहेछ, यस्तो रहेछ मेरो देशको जनताको चाहिँ समस्या भनेर न आँखा खुल्छ कि।
हो, समस्या।
अभियानकै विषयमा कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाल हामी नेपाली एउटा भ्रष्टाचार विरुद्धको अभियान हो, सुशासनको लागि। हाम्रो संयोजक चाहिँ ज्ञानेन्द्र साई हुनुहुन्छ, तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला। र यहाँ हाम्रो दाजु हुनुहुन्छ हेटौँडाबाट सुन्दरचन्द साई, अनि हाम्रो बहिनी खुसी कार्की र हाम्रो गोपी सर, सबैजनालाई सर्वप्रथम त म फेरि हार्दिक स्वागत भन्न चाहन्छु। र म सबैलाई मेरो परिचय दिँदै हाम्रो अभियानको मूल उद्देश्य भनेको स्वास्थ्य शिक्षा फ्री र देशमा नै स्वरोजगार भन्ने विषयमा यति तिनवटा बुँदाहरू लिएर यति तिनवटा चाहिँ शब्दले नै हामी एकदम प्रेरित भएर ज्ञानेन्द्र साईको पछि लागेर हामी हिँड्यौँ एक वर्ष अगाडिदेखि नै। यो अहिले ज्ञानेन्द्र साई व्यक्ति थियो, अहिले हाम्रो अभियान सङ्गठन भयो र सङ्गठन भएपछि अहिले हाम्रो विश्वभरि नै हाम्रो अभियान एकदमै कोरोना कसरी फैलिन्छ त्यसरी नै हाम्रो अभियानको चाहिँ टिमहरू फैलेको छ। हामीले धेरै ठाउँमा धेरै के अरे देशहरूमा चाहिँ सङ्गठनहरू त्यत्तिकै तीव्र रूपमा गइरहेको छ। अब केही गर्छ त हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानले नै गर्छ। यो देशको भ्रष्ट नेताहरूलाई चाहिँ लखेट्ने भनेको हाम्रै अभियान हो। यहाँ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब जहिले पनि हामी बन्द कोठामा बसेर दाल भात पकाएर मात्र बस्ने होइन। अब हामी जाग्नुपर्छ। हामीले तिरेको करहरूको एक एक रुपियाँको हिसाब किताब खोज्नलाई हामी वडा कार्यालयदेखि चाहिँ मन्त्रालयसम्म हामी पुग्नुपर्छ, सचिवालयसम्म पुग्नुपर्छ। हाम्रो पैसाहरू कहाँ कहाँ गएर के के गरिरहेको छ, हाम्रो देश हाम्रो यो वडा अध्यक्षदेखिको लिएर माथिल्लो सबै माथिल्लो तहको सरहरूले मन्त्रीहरूसम्मको चाहिँ हाम्रो माननीयहरूले चाहिँ के के गरिरहेको छ, हाम्रो पैसाहरू सही ठाउँमा गएको छ कि छैन, सबै लुटिराखेको छ कि। हामी त जहिले 30 वर्षदेखि हामी यस्तोको यस्तै छौँ, जस्तो पहिला थियो उस्तै छौँ, कहिले पनि परिवर्तन हुन सकेको छैन। यस्तो खालको चाहिँ हामीले आफ्नो मनमा राख्नुपर्छ र हाम्रो अभियानलाई चाहिँ तपाईँहरू जोडिनुहोस्। तपाईँहरूको जुन विकल्प पछिको भविष्यको विकल्प भनेको हाम्रो अभियानमा छ। तपाईँहरू आउनुहोस्, हामीसँग हातेमालो गर्दै अगाडि बढौँ।